नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नवराज सिलवाल। उहाँ पूर्व सांसद हुनुहुन्छ, नेकपा एमालेका नेता। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। घरेलु आन्तरिक राजनीति, नेपालमा वामपन्थीहरूको राजनीतिक भविष्य र विश्वमा घटेका विविध घटनाहरूलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। किनभने उहाँ सुरक्षा मामिलाका पनि ज्ञाता भएको हुनाले विश्वमा अहिले जुन परिस्थिति सिर्जना भइरहेछ, तेस्रो विश्व भनिन्छ, खास गरी कमजोर राष्ट्रहरू, त्यसमा राष्ट्रसङ्घको भूमिका अत्यन्त निरीह जस्तो देखिएको छ भने साना राष्ट्रहरू असुरक्षित पनि छन्। त्यसमध्येमा नेपाल अझ अप्ठ्यारोमा छ भन्ने कैयौँको बुझाइ छ। यो विषय पनि जोड्ने मेरो जमर्को रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
Thank you so much. धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ नेकपा एमालेको पूर्व निर्वाचित सांसद, नेतृत्व पङ्क्तिमा रहेर काम पनि गर्नुभयो। नेकपा एमाले यो गत भदौ 1 भदौ सरी गत जुन ढङ्गले चुनाव भयो, त्यो चुनावको जो परिणामपछि उत्पन्न यसो परिणाम हेर्दा पार्टी ठुलो सङ्कटमा छ भन्ने अर्थ लाग्छ बाहिरबाट यसो हेर्दा।
चुनाव
वास्तवमा यो सचिवालयको जुन बैठक छ, ओलीजीले के चाहेको र सचिवालयका सदस्यहरू के चाहिरहेका थिए त के निकास निस्क्यो? भलै यो केन्द्रीय कमिटीको बैठक त आउँदैछ, तथापि यो अलिक प्रस्ट्याइदिनुहोस् त, सुनौ त।
होइन, ठिकै। अब यो अब हामी वास्तवमा पुरानो एउटा खालको चाहिँ नि मुलुकको समृद्धिमा, स्थायित्वमा, राष्ट्रियताको सवालमा र जनजीविका लगायत सामाजिक आर्थिक रूपान्तरणको लागि यो पार्टीले ठुलो योगदान गरेको पार्टी हो। तर अब काम गर्दै आउँदाखेरि अब अहिले जनताबाट जुन ढङ्गले चाहिँ निर्वाचनमा हामीले जुन खालको एउटा परिणति, एउटा खालको चाहिँ नि
अपेक्षित कि अनपेक्षित परिणाम, मतलब यस्तै हुन्छ भन्ने थाहा थियो,
केही चाहिँ होइन, केही चाहिँ अपेक्षा पनि थियो, किनभने हाम्रा कमी कमजोरीहरू र जुन अहिले भदौ 23-24 को घटना पछाडि जुन खालका परिस्थितिहरू सृजना हुँदै आए र त्यो राजनैतिक परिस्थितिले जुन मोडहरू लिँदै आयो, नयाँ सरकार बन्यो, त्यसपछि चुनावको सवाल आयो र त्यसमा पनि जनताहरूको र त्यतिखेरको तत्कालीन अवस्थामा हामी सरकार, हाम्रो अध्यक्ष सरकार प्रमुख भइराख्दाखेरि हामीले रिस्पोन्स गर्ने सवालमा, त्यसलाई एड्रेस गर्ने सवालमा जे जसरी काम गऱ्यौँ, त्यो इस्युलाई लिएर चाहिँ एउटा ठुलै खालको राष्ट्रिय रूपमा एउटा भावना, एउटा सोच, एउटा दृष्टिकोण निर्माण हुँदै गरेको अवस्थामा चुनावमा हामी जाँदाखेरि केही अपेक्षित पनि थिए।
यो अवस्थामा पुग्छौँ भन्ने लागेकै थियो। अर्थात् ओलीजी असफल हुनुभयो, पार्टीको नेतृत्व सम्हाल्न र सरकार सञ्चालनका सवालमा पनि असफल देखिए।
होइन, अब ओली अध्यक्ष ओलीको चाहिँ वास्तवमा उहाँलाई यसरी फेरि अलिक कमजोर रहेको अवस्थामा एकदम अट्याक गर्नुपर्छ, प्रहार गर्नुपर्छ भन्ने मानसिकता म राख्दिनँ। उहाँले आफूले सकेसँग आफ्नो क्षमताले र आफ्नो समयमा योगदान गर्नुभएको छ। त्यो योगदानलाई, त्यो इतिहास हो त्यसलाई।
त्यो इतिहास भयो।
तर अहिलेको चुनौती, अहिलेको जुन भन्नुहोस् न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा इभल्भ भइरहेका घटनाहरू, राजनीति भयो, जियो पोलिटिक्स भयो र जनताका युवाहरू, खास गरी युवाहरूको अपेक्षाहरू र हामीले एड्रेस गर्न नसकेका युवाहरूका रोजगार सब लगायतका विकास निर्माण र इकोनोमीलाई अगाडि बढाउने सवालमा केही जुन खालको अपेक्षा त्यो अनुसारको चाहिँ वास्तवमा कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले त्यसरी चाहिँ त्यो अपेक्षा अनुसारको काम गर्न नसकिरहेको खालको स्थिति देखिँदै थियो। र जुन ढङ्गले भदौ 23 र 24 को घटना हो, त्यसपछि चाहिँ हामीले त्यसलाई एड्रेस गर्ने सवालमा सरकारले जसरी गर्नुपर्थ्यो त्यो सवालमा केही कमी कमजोरीहरू भए। त्यसपछि चाहिँ अब उहाँले गरेका हिजोका पोजिटिभ कन्ट्रिब्युसनहरूलाई पनि वास्तवमा त्यसलाई हामीले अन्डरमाइन गर्नु हुँदैन। तर अब परिस्थिति, नयाँ चुनौती, नयाँ परिस्थिति, नयाँ विश्व वातावरण, नयाँ जियो पोलिटिक्स, युवाहरूको नयाँ एउटा उभार, एउटा सोच, एउटा दृष्टिकोण, अपेक्षा र इन्टरनेट र जुन भन्नुहोस् न कम्युनिकेसनले प्रविधिले जसरी संसारभरिको चाहिँ नि इन्फर्मेसन यहाँ ल्याइरहेको छ, अपेक्षा बढाएको छ नि, त्यो ढङ्गले आफूलाई हामीले परिमार्जित गर्न जाने सवालमा अध्यक्ष ओलीले पनि अब बिस्तारै आफूले दिनुपर्ने योगदान दिइसकेपछि अब एउटा खालको नयाँ पुस्ताहरू चाहिँ भन्नुहोस् न रूपान्तरण गर्दै, पार्टीलाई रूपान्तरण गर्दै नयाँ खालको पुस्तान्तरण गर्ने, पार्टीलाई पुनर्गठित गरेर जाने सवालमा उहाँ प्रिपेयर भएर जाँदाखेरि चाहिँ वास्तवमा उहाँ एउटा चाहिँ नि हिजोको चाहिँ योगदान जुन ढङ्गको योगदान छ त्यसमा उहाँको एउटा पोजिटिभ चाहिँ एउटा इमेज जनमानसमा रहने खालको स्थिति हुन्थ्यो।
मतलब सूचना र प्रविधिको, इन्फर्मेसन टेक्नोलोजीको मतलब सकारात्मक सन्देश जान्छ, उहाँको छवि पनि अलिक उजिलिन्छ, व्यक्तित्व बढ्छ बन्छ भन्ने,
उहाँले अब चाहिँ
बिग्रेको छवि सुधार्न सकिन्छ भन्ने तपाईँको आशा।
नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गरेर मैले चाहिँ पछाडि बसेर चाहिँ कसरी कन्ट्रिब्युसन गर्न सक्छु, आन्दोलन गर्छु भन्ने ढङ्गले उहाँ प्रिपेयर भएर जाँदाखेरि चाहिँ यो आन्दोलनलाई, यो पार्टीलाई पनि राम्रो गर्छ होला।
म अलि छिचोलेरै प्रश्न गरौँ है, यसको अर्थ के ओलीजीले अब अध्यक्षको जो जिम्मेवारी, उहाँले त महाधिवेशनबाट निर्वाचित हुनुभएको छ, के उहाँले छोड्नुपर्छ र नयाँ पुस्तालाई वा नयाँ मानिसलाई हस्तान्तरण गर्नुपर्छ भन्न खोज्नु भएको हो तपाईँले?
बिल्कुल। अब उहाँले चाहिँ this is high time that he has to transfer the power.
हो, छाड्नुपर्छ।
उहाँले अर्को व्यक्तिलाई, अर्को चाहिँ जेनेरेसनको मान्छेलाई अगाडि ल्याएर आफू पछाडि जानु नै सबभन्दा उपयुक्त निकास हुन्छ।
त्यो उहाँ आफूलाई अनुकूल भएको बेलामा उहाँले महाधिवेशन पनि गराउनु भयो पार्टीको, र महाधिवेशनबाट फेरि उहाँ निर्वाचित भएको दृश्य छ। त्यो कसरी म्यानेज गर्ने, अर्थात् जुन अहिलेको संरचना छ पार्टीको त्यो त पछि धेरै वर्षपछि आउँछ अर्को महाधिवेशन, कसरी म्यानेज गर्ने भन्ने अब
अनि कस्तो हुन्छ भने यो उहाँले चाहिँ अब हाम्रो चाहिँ पार्टी विधानमा दुई कार्यकाल भन्ने थियो, अनि उमेरको पनि हद थियो।
70 थियो, दुई पटकभन्दा अध्यक्ष हुन नपाइने,
अब 70लाई हटाउँ भन्ने सवालमा पनि एउटा खालको ठिकै, किनभने उमेरभन्दा पनि दुई टर्म कार्यकाललाई चाहिँ वास्तवमा जुन ढङ्गले संशोधन गर्यो त्यसमा चाहिँ धेरै कार्यकर्ताहरूको, नेताहरूको चाहिँ विमति छ। उहाँले आफ्नो आफ्नो युगमा, आफ्नो टाइममा आफूले दिन सक्ने योगदानहरू दिएर वास्तवमा अर्को पुस्तालाई अगाडि बढाउनुपर्छ। वास्तवमा नेचुरल एउटा कोर्स अफ लिडरसिप डेभलपमेन्टको चाहिँ त्यो एउटा कोर्स हो।
मतलब सम्मानजनक विदाई हुनु पर्थ्यो।
एक्ज्याक्टली त्यसरी जानु पर्थ्यो। उहाँले चाहिँ अब आफै नवीकरण हुँदैन भन्ने खालको स्थिति गर्नुभयो। त्यसले गर्दा यो खालको वातावरण चाहिँ, अनि फेरि पार्टीभित्र त एउटा कार्यकर्ताको नेता बन्ने सवाल एउटा होला, अर्को चाहिँ फेरि तपाईँको जनताको नेता पनि भन्नु पऱ्यो नि। त्यही कारण त्यसमा चाहिँ के समस्याहरू देखिएको, त्यसले गर्दा अब चाहिँ यो खालको परिस्थिति चुनाव पछाडि र अहिले सचिवालयमा पनि अधिकांश मानिसहरूले चाहिँ होइन अब तपाईँ चाहिँ एउटा संरक्षकको रूपमा अथवा हामीलाई चाहिँ गाइड गर्ने सवालमा चाहिँ कार्यकारी भूमिकाबाट चाहिँ बिदा लिनुहोस् भनेर भनिराख्दाखेरि होइन म नभई हुँदैन भन्ने खालको स्थितिबाट चाहिँ उहाँ अलि
अझै पनि उहाँको धारणा चाहिँ त्यो सचिवालयमा उहाँ अल्पमतमा परेको हो,
परिस्थितिले त्यस्तै देखिन्छ। तर अब
तर छोड्ने मनसुबा उहाँको रहेन, देखिएन।
मलाई लाग्छ उहाँले अब केन्द्रीय कमिटीसम्म जाउँ, साथीहरूको चाहिँ भावना पनि बुझौँ र त्यसपछि एउटा खालको निर्णय गर्छु भन्ने सोच पनि हुनु होला भन्ने मलाई लाग्छ।
केन्द्रीय कमिटीबाट यो निकास आउँछ त?
निकास आउनुपर्छ। यदि निकास नआउने हो भने र हामी चाहिँ साङ्गठनिक रूपमा, वैचारिक रूपमा, नेतृत्व परिवर्तनको सवालमा अब हामी नयाँ ढङ्गले जान सकेनौँ भने, किनभने यो चुनावले त राजनीतिलाई पुस्तान्तरण गरिदिइसकेको छ, जान सकेनौँ भने त फेरि हामी सचिने कि सकिने भन्ने ठाउँमा जान्छ। त्यही यो आन्दोलनलाई बचाउने हो र हिजोको योगदानलाई, हिजो गरेका चाहिँ नि कन्ट्रिब्युसनहरूलाई चाहिँ नि मा फेरि अरू इँटा थपेर जाने र मुलुकको लागि एउटा महत्त्वपूर्ण चाहिँ एउटा फोर्सको रूपमा आफूलाई उभ्याइराख्ने हो भने यो आन्दोलनले समयअनुसार परिवर्तन हुन्छ। नेतृत्वको सवालमा, वैचारिकताको सवालमा, साङ्गठनिक सवालमा र आफ्नो विचार कार्यशैली र जनतासँगको एप्रोचको सवालमा आमूल रूपमा परिवर्तन गरेर नयाँ ढङ्गले जानु।
उहाँलाई के जबरजस्ती बाहिर्याउने स्थिति बन्न सक्छ यदि उहाँले स्वैच्छिक ढङ्गले, इच्छा ऐच्छिक ढङ्गले नै छाड्नु भएन भने भन्न खोज्नु भयो हो?
अनि त्यस्तो नहोला, किन उहाँ पनि एउटा सिजन पोलिटिसियन हो। त्यसले गर्दा त्यत्रो ठुलो नेताले चाहिँ अब एउटा खालको परिस्थिति चाहिँ अब एउटा हेरौँ त म के रहेछ त केन्द्रीय कमिटीसम्म उनीहरूको भावना भन्ने खालको होला। त्यसमा चाहिँ एउटा खालको परिस्थिति आएछ, उहाँले एउटा मार्गदर्शन गर्नु
मतलब घोक्रे ठ्याक्कै लाउनु पर्ने अवस्था बन्दैन होला भन्ने तपाईँको आशा है।
त्यस्तो नहोला, त्यस्तो नहोला होइन।
त विकल्प को त?
अब
अब यसो हेर्दाखेरि अब अनेकौँ मानिसले चर्चा गर्छन्, अब विद्यादेवी भण्डारीको नवीकरण भयो सदस्यता, वा पार्टीभित्रकै अरू कोही छन् कि, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले त्यो स्थान ग्रहण गर्ने कि, वा नयाँ पुस्ताका कोही आउने हो कि, के हो त?
होइन, अब पुस्तान्तरण भएर जानुपर्छ। अहिले व्यक्तिगत ठ्याक्कै यही भनेर भन्ने खालको स्थिति अहिले नहोला। मैले त्यसरी भन्दाखेरि फेरि राम्रो मेसेज पनि नजाला, तर अब पुस्तान्तरण भएर टेस्टेड फेलियर लिडरहरूले छोड्नुपर्छ एकचोटि।
ओ, टेस्टेड एन्ड फेल्ड उनीहरूले छाड्नुपर्छ,
एक्ज्याक्टली, किनभने एकचोटि उहाँहरूले अवसर पाउनुभयो, नेतृत्वमा जानुभयो, अवसर पाउनुभयो, बार बार मन्त्री हुनुभयो, सांसद हुनुभयो, पदको पार्टीको ठुलो पदमा बस्नु, तर उहाँहरूले गरेको चाहिँ नि जुन डेलिभरी छ त्यसले चाहिँ वास्तवमा जनता र कार्यकर्ताको अपेक्षा अनुसार गर्न नसकेका साथीहरूले बाटो छोडेर नयाँ नयाँ नेतृत्वलाई, नयाँ चाहिँ अनटेस्टेड, अहिलेसम्म टेस्टेड नभएको
परीक्षण नभएको।
सम्भावना बोकेको गर्न सक्ने अहिलेको नयाँ चुनौती, नयाँ जेनेरेसन, नयाँ युग अनुसारको चाहिँ परिस्थितिलाई बुझेको, टेक्नोलोजी एडभान्समेन्टलाई बुझेको, अब डिजिटल पोलिटिक्समा गइसकेको छ, अब एक खालको चाहिँ सोसियल मिडिया ड्रिभन पोलिटिक्स भइसकेको छ। अब इन्डियामा त तपाईँको कोक्रोच जनता पार्टी भन्ने एउटा अभियानै सुरु भएको छ। त्यसले गर्दा अब हामी चाहिँ हिजोको भनौँ न पुरानो किताब, पुरानो विचार, पुरानो नेता र पुरानो चाहिँ तपाईँको सोचले चाहिँ नयाँ चुनौतीहरूलाई लिड गर्न सक्दैन।
त्यो के अब पार्टीको नाम पनि फेर्ने, म जस्तो मार्क्सवाद, लेनिनवाद, अनि अन्तिम गन्तव्य हाम्रो साम्यवाद हो, समाजवादी हौँ हामी, यस्ता यस्ता फुँदा जोड्छ, कमरेड लाल सलाम यसो गरिन्छ नि होइन। अब यसो हेर्दा असामाजिक जस्तो देखिने कि समाजमा जो हाम्रो जुन समाज जुन ढङ्गको स्कुलिङ छ, यो समग्र के योबाट पनि अलि अलग हुने
होइन, यस्तो पोलिटिक्स चाहिँ कस्तो होइन, पोलिटिक्स भनेको कस्तो, जनताको अपेक्षा अनुसारको, चाहना अनुसारको, समयको युग अनुसारको चाहिँ परिवर्तन भएर जाने हो। पोलिटिक्स गतिशील हुनुपर्छ होइन, जनताको चुनौती, चाहना, युगको आवश्यकता अनुसार चाहिँ आफूलाई परिमार्जित, वैचारिक रूपमा परिमार्जित गर्नु पऱ्यो, साङ्गठनिक रूपमा परिमार्जित गर्नु पऱ्यो, आफ्नो कार्यशैलीमा परिमार्जित, व्यवहारमा परिमार्जित गर्नु पऱ्यो।
गतिशील
र पोलिटिक्स चाहिँ जीवनयापन गर्ने माध्यम होइन कि यो चाहिँ सर्भिस हो,
सेवा हो।
यो सेवा हो र मैले पोलिटिक्स भनेको मुलुकको लागि गर्ने हो भन्ने ढङ्गको दृष्टिकोणका साथ अब अवतरण भएर नयाँ ढङ्गले ट्रान्सफर्मेसनमा जानु पऱ्यो नि। ट्रान्सफर्मेसन भएर जाँदाखेरि कहाँ कहाँ पुगिन्छ अब त्यो
मतलब यो कतिसम्म यसो हेरौँ कुरौँ भन्ने अवस्था हो यो, के एक महिना दुई महिना छिनोफानो भन्छ नि, फाइनल रिजल्ट।
होइन। अब कस्तो हुन्छ, हरेक पोलिटिकल पार्टीको आफ्नो एउटा सङ्गठन हुन्छ, विधान हुन्छ, त्यसका प्रक्रियाहरू हुन्छन्, त्यो अनुसारको वास्तवमा एउटा कोर्समा त जानु पर्यो।
अनि यो अरू खुद्रा मसिना साना साना पार्टीहरू छन्, अर्को नेपाली कम्युनिस्ट पार्टी भन्ने पनि एउटा राष्ट्रिय पार्टीकै रूपमा अहिलेसम्म जीवित छ, तिनीहरूसँग एकता सहकारी यो के केही सम्भावना छ अथवा के कुरा हो? यो पुष्पकमल दाहालजी बारम्बार व्यक्त गरिरहेका छन् अब मिलेर जानुपर्छ,
होइन, अब पुष्पकमल दाहालजीहरूसँगको एकता चाहिँ मलाई लाग्दैन त्यसले पोजिटिभ, किनभने एकचोटि भएर त्यो चाहिँ सस्टेन गर्न नसकेको त्यो फेल्ड एटेम्प्ट हो। अब त्यसलाई चाहिँ कुनै पर्टिकुलर इन्डिभिजुअल नेताहरूको चाहिँ भविष्य सुनिश्चित गर्नलाई अथवा उसलाई टिकाइराख्नको लागि यो खालको चाहिँ नि प्रयास चाहिँ फ्युटाइल हुन्छ। तर अब त्यहाँ रहेका हजारौँ लाखौँ चाहिँ कार्यकर्ताहरू, त्यहाँ रहेका कार्यकर्ताको भावना, मुलुकप्रतिको उनीहरूको समर्पण, परिवर्तनप्रतिको उहाँहरूको आकाङ्क्षा, त्यस्ता जमातहरू त एक ठाउँमा आउन सक्ने परिस्थिति बन्छ। तर जसरी नेतृत्वले देखेका नेतृत्वहरूले, फेल्ड नेतृत्वहरूले बार बार चाहिँ पोजिसनमा गएर डेलिभरी गर्न नसकेका नेतृत्वहरू फेरि एक ठाउँमा आएर हामी चाहिँ फेरि कब्जा गर्छौँ भन्ने खालको दृष्टिकोणहरूले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउँछ।
त्यो अध्याय समाप्त भयो।
त्यो देखिँदैन
मतलब एकताको पनि कुनै त्यस्तो सम्भावना छ, कार्यकर्ता आउँछन् आउँछन्, अरू सब अरू छोडिदिने हो।
कुनै त्यस्तो अर्थ होइन। अनि हामी पहिला हामीले चाहिँ हाम्रा हिजोका अनुभवहरूबाट हामी परिमार्जित हुनु पऱ्यो। अब हामी नयाँ ठाउँमा छौँ, नयाँ दृष्टिकोण छ, वैचारिक रूपमा हामी अझ परिमार्जित रूपमा अगाडि आएको छौँ। नेतृत्वको सवालमा यो छ, ल साथीहरू काम गरौँ भन्ने खालको स्थिति हुँदा त हरेक नेसनल लाइफका, वर्क्स अफ लाइफका मानिसहरू त जोडिनुहुन्छ नि।
सर, कम्युनिस्ट राजनीतिका सवालमा लेफ्ट मुभमेन्ट अर्थात् वाम राजनीतिका सवालमा एउटा मात्रै प्रश्न, त्यसपछि म अरू करेन्ट सिचुएसन अन्तर्राष्ट्रिय घटनामा प्रवेश गर्छु है। यो नाममा के छ, नामको सवाल उप के धारणा छ, तपाईँको व्यक्तिगत धारणा सुनाउन।
होइन, यो त कस्तो छ भने म सांसद हुँदाखेरि अमेरिकन पार्लिमेन्टेरियनहरू छ एउटा प्रोग्राममा अमेरिकामा कुरा हुँदाखेरि उहाँहरूले के भन्नु, नेकपा एमाले तपाईँहरू चाहिँ सोसलिस्ट हो, तपाईँले ओपन मार्केट इकोनोमी पनि एम्ब्रेस गर्नुभएको छ, तपाईँ ह्युमन राइट्सको सवालहरू, फ्रिडमको सवालहरू, रुल अफ लको सवालहरूमा तपाईँको त्यो हाम्रो जनताको बहुदलीय जनवाद भन्ने छ, तपाईँहरू त पुरै कम्प्लिट डेमोक्रेट हो, तर फेरि तपाईँहरू किन कम्युनिस्ट भन्नुहुन्छ? तपाईँहरू त विचार शैली दृष्टिकोण त कहीँ कम्युनिस्ट होइन। त्यही कारणले तपाईँले यो नाउँ चाहिँ परिवर्तन गर्नुपर्छ, किन वेस्टले चाहिँ कम्युनिस्ट भन्ने शब्दलाई चाहिँ वास्तवमा हामीले चाहिँ हाम्रो यो नेगेटिभ कनोटेसनमा जान्छ। तपाईँहरूको व्यवहार, तपाईँहरूले काम गर्नुभएको छ, विकास गर्नुभएको छ, अन्तर्राष्ट्रिय सम्बन्धको सवाल छ, तपाईँहरूको दृष्टिकोण सोच त तपाईँहरू त डेमोक्रेट हो नि, होइन? हामी डेमोक्रेट नै हौँ मैले भनेको थिएँ। तर अब नाउँको सवालमा व्यवहार सबैभन्दा महत्त्वपूर्ण हो, त्यसलाई पनि समयअनुसार ट्रान्सफर्मेसन गरेर जानै पर्छ होला नि भनेर मैले आएर मैले नेताहरूसँग कुरा गरेँ। उहाँहरू पनि होइन, मदन भण्डारीको पालादेखि नै हामी चाहिँ परिवर्तन भएर जानुपर्छ भन्ने सवाल हो। त्यसले गर्दा यो कम्युनिस्ट भन्ने शब्दप्रतिको जुन एउटा वर्ल्ड वाइड र चाहिँ अहिले जुन आक्रमण छ नि, जस्तो चाहिँ कम्युनिस्ट भनिएकै कारणले मानिसहरूको हेर्ने चाहिँ दृष्टिकोण जुन छ त्यसमा पनि अब त्यो अनुसार यदि जनताले त्यो चाहन्छन् भने त हामी परिवर्तन भएर जानु पऱ्यो।
त यसको अर्थ नाम पनि परिवर्तन, त्यो जनचाहनालाई सम्बोधन गर्ने हिसाबले अब मार्क्सवाद, लेनिनवाद, यी माओवाद, यी नामबाट चल्दैन।
अनि मैले सुन्नु त्यसको होइन, मैले त्यसरी अहिले भन्दिनँ, किनभने यो यसको प्रक्रिया हुन्छ, यसको एउटा इतिहास छ, यसलाई कसरी जाने भन्ने त्यो जनताको आकाङ्क्षा, अहिलेको विश्व परिस्थितिको आकाङ्क्षा र हामी परिवर्तन भएर जान्छौँ। नाउँ त के कुरा हो र, हामी सबै स्वरूपै परिवर्तन भएर जाने दृष्टिकोण राखेर अहिले चाहिँ हामी अगाडि बढिरहेको
नाममा के छ भने अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने गत भदौ 23 देखि 27 बिचमा जे जस्ता घटना घटे, ओलीजी पक्राउ पनि पर्नुभयो, तपाईँको पार्टी अध्यक्ष भएको हुनाले मैले भनेको। अनि ओलीजीले आफ्नो कार्यकालमा अनेकौँ नगर्नुपर्ने काम गरेको रहेछ भन्ने पुष्टि कहाँबाट भयो भने उहाँले 3 करोड लगभग 50 लाख रुपैयाँ फिर्ता पनि गर्नुभयो, अर्थात् जे पाए त्यही ढङ्गले राज्य कोषबाट खर्च गर्नुभएको रहेछ उपचारका नाममा, स्वयं आफ्नै लागि, झलनाथ खनालका लागि, रामवरण यादवलाई, त्यो सबै यो विधि प्रक्रिया तौर तरिका नपुर्याइकन। र अहिले एकपछि अर्को उहाँमाथि त्यो अनेकौँ सङ्कटका तरबारहरू झुन्डिरहेको देखिन्छ। त्यो यसो हेर्दा नि शान्ति सुरक्षाको सवाल उप 78जना लगभग मानिस मारिए, 1 खर्ब जतिको क्षति भयो, राज्य संयन्त्र उप पनि मानिसले प्रश्न उठाए र समग्रमा त्यस बेलाको घटनालाई तपाईँ सुरक्षा मामिलाको एउटा राम्रो ज्ञान राख्ने व्यक्ति भएको नाताले त्यो के कारण यो परिस्थिति भयो? मैले आफै चाहिँ 46को आन्दोलन पनि हेरेकै हो, अनि माओवादीले शस्त्र उठायो 52देखि 62 पनि देखियो, अनि 62-63को त्यो 19 दिने भनिएको जनआन्दोलन त्यो पनि मैले देखेँ। यो तहको क्षति नेपालको राजनीतिमा कम भएको छ, भलै माओवादीले त ध्वंस नै बनायो, तथापि यो चाहिँ असाध्यै सर्ट पिरियडमा यत्रो ठुलो क्षति भयो। यो के भएको यो चाहिँ
छौँ। त्यसमा त्यो चाहिँ नि त्यो आन्दोलनलाई ह्यान्डल गर्ने सवालमा सरकारी निकायहरूको कमजोरी हो, त्यसमा खास गरिकन गृहमन्त्रीको ठुलै कमजोरी मलाई लाग्छ।
त प्रधानमन्त्री मेजर हो नि,
होइन, यस्तो हुन्छ, जस्तो के हुन्छ भने यस्तोमा चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई क्रिमिनल लाइबिलिटी चाहिँ हुँदैन यस्ता घटनाहरूमा, किनभने कानुन छ, कानुनले संस्थाहरूलाई चाहिँ सुरक्षा निकायहरूलाई चाहिँ अधिकार दिएको छ।
त्यसको लायबिलिटी कसको त?
त्यसमा सुन्नु, त्यो चाहिँ होइन, क्रिमिनल लाइबिलिटी चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीको हुँदैन, कानुन त हुँदैन, उसको नैतिक जिम्मेवारी हुन्छ। किन उसले तलको आफ्नो सुरक्षा निकायहरूलाई सही ढङ्गले परिचालन किन गर्न सकेन, निर्देशित किन गर्न सकेन, रोक्न किन गर्न सकेन, अथवा त्यो युज अफ फोर्स हुँदाखेरि त्यो कानुन सम्मत ढङ्गले फोर्स कन्टिन्युम भन्ने हुन्छ, त्यो चाहिँ एकैचोटि ठुलो फोर्स नगरिकन आवश्यकता अनुसारको चाहिँ फोर्स प्रयोग गर्नको लागि उहाँहरूले किन गर्नु भएन भन्ने सवाल चाहिँ जटिल सवाल हो। तर क्रिमिनल लाइबिलिटी नै प्रधानमन्त्रीसँग हुन्छ भन्ने ढङ्गले जसरी चाहिँ बाहिर चाहिँ एउटा भाषण खडा गरेको छ त्यो चाहिँ होइन, त्यो हुँदैन। तर कमी कमजोरी भयो त्यो
तर नैतिक जिम्मेवारी पनि ओलीजीले त लिएको देखिएन नि त सर।
त्यो चाहिँ उहाँले लिनुपर्छ, किनभने गृहमन्त्रीले अझ बढी लिनुपर्छ, किनभने गृहमन्त्री
होइन, गृहमन्त्रीले एक हिसाबले नैतिक हिसाबले म एक हिसाबले जिम्मेवार छु भनेर राजीनामा गरे, उनले एक्जिट गरे।
त्यो उनको काहीँ न काहीँ सम्बोधन गर्ने कोसिस गरे जस्तो देखियो रमेश लेखकको हकमा। तर ओलीजी त अहिलेसम्म पनि तयार छैनन्।
अनि त्यो त उहाँ नैतिक रूपमा किन उहाँ प्रधानमन्त्री भएपछि त्यस्ता घटनाहरू भए, युवाहरू मारिए र त्यसमा चाहिँ मेरो कुनै जिम्मेवारी छैन, तलका निकायले गरेन भनेर सरकार प्रमुखले त्यसरी पन्छिन्छ मिल्दैन। तर उहाँलाई क्रिमिनल लाइबिलिटी तपाईँले मार्यो भन्ने ढङ्गले जसरी चाहिँ खडा गरिएको छ त्यो चाहिँ फेरि त्यसरी जानु मिल्दैन।
त्यो जो ज्यान गयो नि 78 जनाको र जति भौतिक सम्पत्तिहरू संरचनाहरू ध्वस्त भए त्यसको मूलत कसले लिने त त्यसलाई?
अनि त्यो चाहिँ सुन्नु न, कस्तो हुन्छ भने त्यसमा छानबिन अनुसन्धान गर्नु पऱ्यो। मैले अहिले अनुसन्धानै नगरिकन फलानाले लिने भनेर भन्नु मिल्दैन, त्यसको एउटा प्रक्रिया हुन्छ। अनुसन्धान गर्ने निकायहरू गठन भएका छन् भन्ने लाग्छ।
त्यो गौरी बहादुर कार्कीको जाँच आयोग के हो
उसले त एउटा मात्रै 23को मात्रै गरेको अरे, 24को चाहिँ बाँकी नै छ जस्तो लाग्छ मलाई। हो 24मा कसको कमजोरी भयो, किनभने कहीँ न कहीँ कमजोरी भएको छ, त्यसलाई एड्रेस गर्ने सवालमा त्यो चाहिँ युवाहरूलाई चाहिँ त्यहाँ त्यो स्कुलको युनिफर्म लगाएर आएको युवाहरूलाई कसरी चाहिँ एड्रेस गर्ने, कसरी मोबिलाइज गर्ने, कन्ट्रोल गर्ने, निर्देशित गर्ने भन्ने सवालमा जिम्मेवार निकायले, जिम्मेवार पदाधिकारीहरूले सही ढङ्गले काम नगरेको कारणले त्यो घटना भएको छ। त्यसको अनुसन्धान गरेर को दोषी छ त्यसको उप कारवाही गरिनुपर्छ।
त? यसको अर्थ त्यो सुशीला कार्की जो भन्ने महिला प्रधानमन्त्री भइन्, प्रधान न्यायाधीश थिइन्, प्रधानमन्त्री भइन्, त्यो उनले गर्नुपर्ने तत्काल, किनभने 6 महिना अब तपाईँको धेरै ढिलो भइसक्यो, विस्मृतिमा जस्तो गइसक्यो, त्यो मर्ने मारिहाले, गरिबका छोराछोरी मारिए, त्यत्रो भौतिक संरचना ध्वस्त भयो। त उनले त बिस्तारो बिस्तारो त्यसलाई चाहिँ त्यो रापतापलाई एकदम धिमा गरेर त्यसलाई लम्ब्याउने अनि त्यो मानिसलाई विस्मृतिमा लैजाने जस्तो काम गरिन् के सुशीला कार्कीले। त्यो तत्काल त्यो अलि अघि बढ्नु पर्थ्यो होइन र भने?
बिल्कुल। अब त्यो उहाँहरू चाहिँ बेसिकली चुनाव मात्रै गराउने ढङ्गले त्यो म्यान्डेट लिएर आउनुभयो, त्यसले गर्दा चुनावै फोकस,
म्यान्डेट त कहाँ, जनताको म्यान्डेट त बहुत थियो नि, त्यो त सुशीला कार्कीले जान बदमासी गरेर देखिन्छ नि।
अब चुनावमा बढी उहाँहरू फोकस हुनु, उहाँहरू चाहिँ लिमिटेड टाइम थियो, त्यो कारणले पनि अब होला त्यो। अब त्यसमा अहिले चाहिँ उहाँहरू हामी चुनाव गरायौँ र हामी सफल रूपमा हामी सफल भयौँ भनेर भनिराख्नु भएकोमा मैले दुखित किन बनाउने, होइन, कमी कमजोरहरू रह्यो होला, तर अब बेसिकली उहाँले आफूलाई चाहिँ चुनावमा बढी फोकस गरेको जस्तो देखियो, जबकि तत्कालीन समस्याहरूमा चाहिँ निष्पक्ष ढङ्गले चाहिँ इस्युहरूलाई एड्रेस गर्नु चाहिँ पर्थ्यो भन्ने लाग्छ।
अनि त्यसपछि अब यो नयाँ सरकार बन्यो, अब जेनजीकै सरकार भन्ने भयो यसलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग प्रतिनिधि सभामा 2/3 बहुमत छ। यो सरकार अब 2 महिना लगभग पुग्न लाग्यो होइन, 2 महिना। त्यो यसो हेर्दाखेरि 2 महिना बिचको गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब प्रधानमन्त्रीबाट सुरु गरौँ। प्रधानमन्त्री बालेनको चाहिँ किनभने अब हामीले म्यानेजमेन्टको किताबहरू लिडरसिपको क्वालिटीहरू यति 12वटा 15वटा भनेर पढ्छौँ, त्यसमा गभर्ने एकदम डोमिनेन्स चाहिँ दुईवटा क्यारेक्टर हुन्छ लिडरको, एउटा चाहिँ करेज भन्ने एलिमेन्ट, अर्को चाहिँ इन्टिग्रिटी। त्यसमा चाहिँ मलाई बालेनजी चाहिँ इन्टिग्रिटीमा बस्ने खालको नेता होला जस्तो लाग्छ। किन किन करेज देखिन्छ, किनभने उनले जसरी हाम्रो अध्यक्षसँग लड्न जाने जुन निर्णय गर्यो त्यो सानोतिनो करेज होइन, त्यो ठुलो ठुलो रिस्क ल्यायो।
करेज चाहिँ करेज
त्यो लिडरसिपहरूले कि त्यस्तै त्यस्तै रिस्क लिने लिडरसिपहरू नै कि अगाडि जान्छन्, परिवर्तनका सम्भावना तिनीहरू। त्यो मानेमा पोजिटिभली अहिलेसम्म बेनिफिट अफ डाउट दिएर चाहिँ बालेनजी चाहिँ एउटा राम्रै नेतृत्व होला मुलुकको लागि भन्ने मलाई लाग्छ।
मतलब साहसिलो,
साहसिलो र घुस नखाने, पैसा नखाने, लोभ नगर्ने र मुलुकको लागि काम गर्छु भनेर उहाँको अहिलेसम्मको चाहिँ कमिटमेन्ट चाहिँ मैले त्यो पाएको छु। त्यसले गर्दा त्यो त्यस्तो नेतृत्व मुलुकले पाउनु त्यो एकदम राम्रो कुरो हो, त्यो हाम्रो एउटा एसेट नै हो भनेर मान्नुपर्छ। म फरक ठाउँमा छु, त्यही कारणले मैले सरकारलाई चाहिँ क्रिटिसाइजै गर्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। त त्यति हुँदाहुँदै पनि त्यो जुन काम गर्ने हुटुटी उहाँहरूसँग, त्यो हुटुटी हुनु राम्रो कुरा हो, मुलुकको लागि म गर्छु भन्ने राम्रो कुरा हो। तर त्यसका पनि सर्टेन प्रोसिड्युरहरू हुन्छन्, सर्टेन चरणहरू हुन्छन्, त्यसको एउटा खालको चाहिँ नि कानुनी कोर्स पनि हुन्छ। त्यसमा अलिकति छिटै पुगौँ भन्दाखेरि चाहिँ कहिले कहिले एक्सिडेन्ट हुने सम्भावना पनि हुन्छ। त्यसले गर्दा अहिलेसम्मको सुशासनको सवालमा उहाँहरूले गर्न थालेको काम चाहिँ पोजिटिभ छ, त्यसका इन्डिकेसन।
मतलब भ्रष्टाचार नगरेको, भ्रष्टाचारी गतिविधिमा सामेल मानिसहरू, भ्रष्टाचारसँग सम्बन्धित त्यो सामेल व्यक्तिहरूपर अलि निगरानी बढाएको यावत दृश्यलाई
अनि कस्तो भने जनताले हेरेको पनि अहिले चाहेको पनि अब हाम्रो पुराना नेताहरू पुरानो राजनीतिमा सबभन्दा ठुलो आक्षेप चाहिँ नि यिनीहरू भ्रष्ट भए, यिनीहरूले चाहिँ वास्तवमा सही ढङ्गले आफ्नो मसिनरीहरूलाई परिचालित गर्न सकेनन्।
भ्रष्ट हो।
अब के भन्ने पुराना नेतालाई कर्मचारी खतम, यसले गरेन त्यसले गरेन भनेपछि a good leader sharpens his tools क्या, टुल्सलाई यो टुलै मेरो चाहिँ ठिक भएन अनि मैले काम गर्न सकेन भने त्यो खराब भएको टुललाई बनाउनु पऱ्यो नि। हो, त्यसले गर्दा हामी चाहिँ एउटा खालको चाहिँ नि योभन्दा अगाडिको राजनीति र नेतृत्वमा जाने मान्छेहरूमाथि विभिन्न आक्षेप काण्डहरू विभिन्न लागे र प्रश्नका घेराहरूमा उहाँहरू बस्नु, तर अहिलेको नेतृत्वले चाहिँ त्योबाट अलिकति फरक बस्न खोजेको प्रयास गरेको देखिन्छ, त्यो welcome.
त्यो मानिस धमाधम, किनभने तपाईँ सुरक्षा मामिला पनि ज्ञान राख्ने भएको नाताले सुरुवात त्यो जो मानिस धमाधम पक्राउ गर्ने अनि केही दिनमा सबै छुट्ने, यो दृश्य हेर्दा चाहिँ कस्तो लाग्यो?
तर बाँकी नै छ फेरि, यो त सुरुवात मात्रै हो होइन।
जस्तो तपाईँको पार्टीकै अध्यक्ष पनि पक्राउ परे, फेरि छुटे, फेरि अरू पनि विभिन्न क्षेत्रका मानिसहरू, यो के हो?
त्यही मैले अघि भने त्यो मैले भने उहाँहरू चाहिँ बढी हुटहुटी भयो, तर प्रक्रिया, कानुनी प्रक्रियाहरू, त्यसका चरणहरू, अनुसन्धानका चरणहरू, प्रमाण सङ्कलनका चरणहरू, त्यसमा चाहिँ नि इन्टेलिजेन्सका चरणहरू होला नि। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति परिपक्व ढङ्गले उहाँहरू जानुपर्छ भन्ने लाग्छ। यो चाहिँ युवाहरूको एउटा जोस पनि होला, यसलाई चाहिँ नि अब उहाँहरू चाहिँ परिमार्जित भएर जानुपर्छ। उहाँहरूको जुन काम गर्ने ढङ्ग चाहिँ अलिकति प्रक्रिया नाग्न खोज्ने खालको स्थिति हो कि हामी म्यान्डेट लिएर आएको जनताको के छ भनेर त्यसलाई पनि प्रक्रिया सही ढङ्गमा बनाउनु त कानुन लिएर गएर कानुन गराएर ल भनेपछि त्यो कानुन अनुसार गर्नु पऱ्यो। किनभने रुल अफ ल नभइकन रुल अफ ल अनुसार सरकार आफू चलेन भने त फेरि कसरी त्यो खालको परिवर्तनको चाहिँ सम्भाग बन्न सकिन्छ। त्यसले गर्दा उहाँहरूले अलिक करेक्सन गरेर जानुपर्छ, तर उहाँहरूको इन्टेन्सन चाहिँ ठिक छ।
म नियत ठिक छ, ठिक छ। अनि संसदमा को त्यो प्रेजेन्स यसो हेर्दा गतिविधि, सांसदहरू जे विषयमा छलफल गरिरहेछन्, जस्तो जवाफहरूको अपेक्षा गरिन्छ, सांसदहरूले खेलिरहेका भूमिकालाई तपाईँ पूर्व सांसद भएको नाताले कस्तो देख्नुभयो?
अब हाम्रो संसद चाहिँ कस्तो भने जिम्मेवार ढङ्गले चाहिँ वास्तवमा हामीले पहिलाको अभ्यास नै हेर्दाखेरि चाहिँ त्यो जुन ढङ्गले सरकार, यो त चेक एन्ड ब्यालेन्सको मेकानिजम हो नि, सेपरेसन अफ पावर हो नि। त्यसमा चाहिँ पार्लियामेन्ट चाहिँ सरकारका काम कारबाहीलाई गाइड गर्ने, नियन्त्रित गर्ने, खबरदारी गर्ने चाहिँ जनताको आवाज बोलिने ठाउँ हो। त्यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ वास्तवमा हामीले अझ अभ्यास गर्न सकेका छैनौँ, अझ त्यसरी चाहिँ हामीले अगाडि बढाउन सकेका छैनौँ भन्ने कता कता मलाई लाग्छ। हुँदै यद्यपि म आफै त्यहीँ बसिराख्दाखेरि पनि त्यो अहिलेको गतिविधि यसरी हेर्दाखेरि चाहिँ अब प्रतिपक्षका साथीहरूले पनि विरोधै गरिएन भने त हामी के प्रतिपक्ष भन्ने जस्तो पनि स्थिति, र सरकारमा भएका साथीहरूले पनि जस्टिफाइड ढङ्गले, कानुनी ढङ्गले र एउटा ढङ्गको तार्किक ढङ्गले यो कुरो यस्तो हो भनेर त्यसलाई चाहिँ नि पार्लियामेन्ट भन्दा जनताको फोरम हो नि, त्यहाँ चाहिँ गरेर जानुमा अलिकति पेल्ने खालको पुरानै शैली अप्नाएको हो जस्तो लाग्छ। त्यसलाई नयाँ युवाहरू आउनुभएको छ, नयाँ सांसद छ, 101 युवाहरूको चाहिँ अनुहार छ, तर ऊ पुरानै चालढाल पुरानै तरिका भयो कि कतै जनताले हेर्न चाहेको चाहिँ अलिक फरक खालको दृश्य थियो कि पार्लियामेन्ट भन्ने चाहिँ कता कता लाग्छ।
यो खालको जो सिस्टम छ नि, म त्यही भदौ 23मै प्रवेश गरेँ कि भदौ 23देखि 27 बिचमा जे जस्ता घटना घटे त्यो हेर्दाखेरि के देखिन्छ भने यो सिस्टमको संरक्षक मानिएको राष्ट्रपति ऊ बस्ने कार्यालय पनि ठोकठाक भयो, जल्यो, उनको निजी निवास पनि जल्यो, उनी भागे। प्रधानमन्त्री उनको कार्यालय पनि जल्यो, उनी बस्ने अफिस पनि जल्यो, उनको निजी निवास सबै ठाउँको जल्यो। अनि त्यसपछि राष्ट्रपतिको त्यो भयो, कार्यपालिकाको त्यो स्थिति रह्यो, व्यवस्थापिका त्यो पनि जल्यो, संसद त्यो पनि जल्यो, न्यायपालिका राज्यका प्रमुख तीन अङ्गमध्ये कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सब जल्यो। मेजर पोलिटिकल पार्टीहरूका हेडक्वार्टर जले, उनका कार्यालयहरू जले, उनका निजी आवास जले। एज अ होलमा समग्र हेर्दा प्रशासनिक अड्डा सिंहदरबार जल्यो, संवैधानिक निकायका त्यो कार्यालयहरू जलेको देखिन्छ। त्यसबाट लाभ लिने व्यापारीहरू, त्यो पार्टीलाई लगानी गर्ने व्यापारीहरू, तिनीहरू सबलाई ठोकठाक गरेको देखिन्छ र सुरक्षा निकायले एक हिसाबले भने सरेन्डर गरेको।
अन्तिम घडीमा सेनाले इन्टरफियर नगरेको भएको भए नेता कति मारिन्थे, को बाँच्थे, को त्यो टुङ्गो नभएको दृश्य त्यो मैले सर र विगतमा तपाईँलाई मैले पुरानो दृश्यमा सम्झाएँ। त्यो यसो हेर्दा यो सिस्टम निरन्तरता चाहेको थियो त्यो मुभमेन्टले, अथवा नेपाली जनता यो सिस्टममा थेगिन्छन्, रहन्छन्, चल्छ यो व्यवस्था,
अनि यस्तो त्यो चाहिँ इन्स्टिट्युसनल फेलियर हो है। त्यो अवधि भनेको एउटा चाहिँ इन्स्टिट्युसनले इन्फर्मेसनहरू इन्टेलिजेन्स कलेक्सन गर्ने सवालमा यस्ता गतिविधिहरू भइरहेछन् अन्डरनेट भनेर त्यो जानकारी राख्ने सवालमा इन्स्टिट्युसनहरूको चाहिँ कमी कमजोर र त्यो परिस्थितिलाई नियन्त्रण गर्ने र राज्यका धरोहरहरू चाहिँ नि जले त्यसलाई रोक्ने र युवाहरूको चाहिँ नि जीवन रक्षा गर्ने सवालमा इन्स्टिट्युसनहरूको चाहिँ यो त कम्प्लिट फेलियरको स्थिति हो। त्यसले गर्दा अब यसले के देखायो भने चाहिँ हाम्रा इन्स्टिट्युसनहरू, पुराना इन्स्टिट्युसन, सुरक्षा निकायहरू, प्रशासनिक निकायहरू र त्यसमा लिड गर्ने सवालमा त्यस्ता व्यक्तित्वहरूको जुन दृष्टिकोण छ, जुन तयारी छ, जुन इन्टेलिजेन्स छ, जुन प्रोफेसनलिजम छ, त्यो चाहिँ कम छ। त्यो चाहिँ अहिलेको समयअनुसारको जनताले अपेक्षा गर्ने अनुसारको छैन भनेदेखि त्यसले गर्दा अब अहिले पोलिटिक्स मात्रै परिमार्जित भएर व्यवस्था मात्रै परिमार्जित भएर भएन। तपाईँले अर्को संविधान ल्याउनु होला, संविधानमा संशोधन गर्नुपर्ने कुराहरू आएर संशोधन गरिहाल्ला, तर त्यही मानसिकता लिएर त्यही इन्स्टिट्युसनहरू जबसम्म के भन्छ संसारभरिको चाहिँ इभोल्युसनको प्रक्रियामा तपाईँले हेर्नुहोस्, भारत हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो चाहिँ उनीहरूको इन्स्टिट्युसनहरू मजबुत हुन्छ, संस्थाहरू बलियो हुन्छ, संस्थाहरू कानुन तहत चल्छन्, संस्थाहरूमा चाहिँ पोलिटिकल इन्टरफेरेन्सहरू हुँदैन।
संस्थाहरू
त्यसरी चाहिँ त्यो एउटा स्थायी संस्थाको रूपमा लिएर जान्छ, चाहिँ बढिया हुन्छ र त्यसले चाहिँ अनि राष्ट्रका दैनिक कामहरूलाई सम्हाले हुन्छ। तर हाम्रो चाहिँ कस्तो छ भने महत्त्वपूर्ण भाइटल इन्स्टिट्युसनहरूमाथि पनि पोलिटिसियनहरूको, पोलिटिकल पार्टीको चाहिँ नि इन्टरफेरेन्स छ। को मान्छे आफ्नो हो, कसलाई त्यहाँ नियुक्ति दिने, कसलाई त्यो क्यापेबल होस् नहोस्, त्यो इफिसियन्ट होस् नहोस्, त्यसको प्रोफेसनलिजमले त्यहाँ त्यो लिड गर्ने क्षमता होस् नहोस्, तर यो मेरो मान्छे हो, मेरो मकहाँ आउँछ, मैले भने मान्छ भनेपछि त्यस्तोलाई जिम्मेवारी दिने खालको जुन कल्चर चाहिँ विगतमा विकास भएर आयो, त्यसले यी इन्स्टिट्युसनहरूलाई डिफङ्क्ट बनायो।
मतलब विगतले नै गरेको हो त्रुटि, कमी कमजोरी विगतले नै बिगारेको हो, सबै भत्काएको,
हो होइन, त्यसमा कमी कमजोरहरू भए, किनभने राजनीतिक नेतृत्वले सही दिशा दिन सकेन भनेपछि तलको प्रशासन अथवा प्राइभेट सेक्टरमा हेर्नुहोस्, अहिले जुन जुन करप्सनको हामी चाहिँ जनताको सबभन्दा ठुलो कन्सर्न नै करप्सन सुशासन भएन भन्ने छ नि, हो त्यसमा चाहिँ सबै जिम्मेवार छन्। त्यसमा पोलिटिकल इन्टिटीहरू जिम्मेवार छन्, त्यसमा चाहिँ नि अब पब्लिक इन्स्टिट्युसनहरू त्यसका लिडरसिप जिम्मेवारी लिएका मान्छेहरूको जिम्मेवार छन् र प्राइभेट बिजनेस कम्युनिटीहरू जिम्मेवार छन्, अनि जनता आफै पनि जिम्मेवार छ। किनभने उसले चाहिँ गलत मान्छे हो भन्दा भन्दै फेरि त्यसैलाई बार बार चाहिँ नि जिम्मेवारीमा
भोट कास्ट गर्यो, बारम्बार त्यसैले जिताएर पठायो।
पठाइरहेछ भनेपछि यो सबै यो चाहिँ समष्टिगत रूपमा चाहिँ यो चाहिँ कसरी भनौँ,
तर अब त कम्प्लिट नयाँलाई पठायो नि त, पुरानोलाई त पुरै पाखा नै लगाइदियो।
त्यही त अब नयाँ आएछ, अब नयाँ हेरौँ त, अब अहिले अब परीक्षणको अवस्थामा हुनुहुन्छ, अहिले नै चाहिँ खराब भनेर भनिहाल्ने स्थिति छैन।
यो त परीक्षण हो, उनीहरूको त परीक्षण हो, बेला भएको छैन।
100 दिन त उहाँहरूले पाउनु पनि हुन्छ हनिमुन पिरियड, तर अहिलेसम्म यसो परिस्थिति हेर्दा उहाँहरू चाहिँ कमिटेड हुनुहुन्छ मुलुकको लागि।
हनिमुन पिरियड भन्छन्।
हामीले गरेनौँ भने हामी फेरि रहँदैनौँ भन्ने सोच उहाँहरूमा छ जस्तो लाग्छ। अलिकति प्रक्रियाहरू, अलिकति सवालहरूमा चाहिँ अलिक उहाँहरू करेक्सन गरेर जाने स्थिति हो भने ठिकै छ नि। हामीले गर्न सकेनौँ भने उहाँले गर्नु भने त हामी त वेलकमै गर्छौँ नि। जसरी हुन्छ यो मुलुक परिवर्तन होस्, सामाजिक आर्थिक रूपान्तरण होस्, जनताहरू चाहिँ को चाहिँ जुन आकाङ्क्षा छ नि, परिमार्जनको समृद्ध बन्ने आकाङ्क्षा छ, समृद्ध समाज बनोस्, उहाँहरूले लिड गर्नु भने हामी त पछाडिबाट सहयोग गर्छौँ नि।
सर, म यसो 46, सायद तपाईँ सेवामा हुनुहुन्थ्यो होला, म पत्रकारिता प्रारम्भ गरिसकेको थिएँ। 46 सालमा त्यो प्रज्ञा भवन कमलादीमा बाहिर भयानक आन्दोलन भइरहेको थियो, त्यो कमलादीमा डायलग चलिरहेको थियो। त्यहाँ लोकेन्द्र मरिचमान सिंह श्रेष्ठलाई विस्थापित गरेर लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भइसकेका थिए। त्यहाँ काङ्ग्रेसका कम्युनिस्टका नेताहरू त्यही प्रज्ञा भवनमा उनीहरू वार्ता गरिरहेका थिए, बाहिरबाट ढुङ्गा हानिरहेको थियो। अनि यो समग्र यसो घटनाक्रम हेर्दा फेरि 62-63 मैले सम्झाएँ तपाईँलाई, त्यत्रो सारा घेराबन्दी थियो, तर राजाले सबै नेताहरूलाई बोलाएर, खास गरी काङ्ग्रेस कम्युनिस्टका नेताहरूलाई बोलाएर, पुष्पकमल दाहालजीहरू त भारतीय शरणमै थिए। तर यी यहाँ रहेका नेताहरूलाई चाहिँ बोलाएर नारायणहिटीमा डायलग गरेर तिमीहरू के चाहन्छौ म निकास दिन्छु भनेर भने, फलत संसद बिउताइदियो भने संसद उनले बिउताइदिए, त्यही संसदले भस्मासुरको काम गर्यो, त्यो एउटा इतिहास भयो। तर जब यत्रो तहसनहस भएको छ, राष्ट्रपति भाग्छ, 4-5 दिन गायब, राष्ट्रपति जिउँदो कि मरेको थाहा हुँदैन, प्रधानमन्त्री भाग्छ, सेनाको घेराभित्र बस्छ, डायलग हुँदैन, यसरी पनि राज्य चल्छ र भने एउटा सेक्युरिटी आस्पेक्टबाट हेर्दा यो के भएको, यो राज्य सञ्चालन गर्ने तौर तरिका उप यो नेतृत्व हो, यो जो खास गरी काङ्ग्रेस र कम्युनिस्टका नेताहरू भनेको नेपाली काङ्ग्रेस समग्र अगुवा नेतृत्व पङ्क्ति, एमालेका समग्र अगुवा नेतृत्व पङ्क्ति, तत्कालीन माओवादी केन्द्रका समग्र अगुवा नेतृत्व पङ्क्ति, मधेसी नै भन्नुहोस्, मधेस केन्द्रित हौँ भन्नेहरू अहिले साफ भएका छन्। यो यसो हेर्दाखेरि यिनीहरू के यो राज्य सञ्चालनका लागि यिनीहरू अयोग्य थिए? त्यत्रो क्रुसियल बेलामा डायलग गर्नुपर्ने, छलफल गरेर निकास दिनुपर्ने बेला यी भागाभाग ज्यान मात्रै बचाउन लागि परेका थिए। अन्ततोगत सेनाले सम्बोधन, सेनापतिको त्यो सम्बोधन म यसो झलझल अहिले सम्झिरहेको छु। अनि त्यसपछि एउटा कोर्समा सेनाले काहीँ न काहीँ पहल गर्यो अनि सुशीला कार्की फ्रन्टमा आइन् अनि रामचन्द्र पौडेललाई सैनिक क्याम्पबाट निकालेर ल तिमी चाहिँ शीतल निवासमा बस भनेर उनलाई यसो मुखौटो बनाएर डायलग गरे जस्तो गरेर अनि एउटा निकास दिएको देखिन्छ। यो यसो हेर्दाखेरि त्यो विगत र वर्तमानले दिएको सन्देश, परिपक्वता वा राज्य सञ्चालनमा त्यो नेतृत्वको क्षमताको विषय उप अलिकति सुनौ त तपाईँको तर्फबाट।
होइन, अब कस्तो हुन्छ भने नेतृत्व चाहिँ वास्तवमा टेस्टेड हुँदै परिमार्जित हुँदै जानुपर्ने हुन्छ। पार्टीहरू पनि सरकारहरू पनि हिजोका इतिहासहरूबाट सिक्दै अझ परिमार्जित हुँदै जानुपर्ने हुन्छ। जस्तो तपाईँ हेर्नुहोस्, अब Deng Xiaoping 79 years of एजमा उहाँले पावर लिनुभयो र चाइनामा दङ साओपिङले जुन ओपन मार्केट कुरा गर्नुभयो र क्यापिटलिजम कम्युनिजमभित्र पनि एउटा खालको क्यापिटलिजमको चाहिँ एउटा सुरुवात गर्नुभयो, धन कमाऊ अनि मात्रै चाहिँ अरू सामाजिक र समाजवादमा जान सकिन्छ भनेर सुरु गर्नु।
खुला बजार अर्थनीति
आज चिन त्यहाँ पुग्यो। एजले अब महाथिर मोहम्मदकै कुरा गर्नुहोस्, नेल्सन मण्डेलाको कुरा गर्नुहोस्, तर उमेरले मात्रै मान्छे मच्योर्ड हुँदैन रहेछ।
उमेरले हुँदैन हो। महाथिर मोहम्मद 92 वर्षको उमेरमा फेरि भएपछि
त्यसले गर्दा युवा हुँदैमा युवाले गर्न सक्छ भन्ने पोलिटिक्स भनेको चाहिँ तपाईँको अनुभवले गर्ने, स्किलले मात्र हुँदैन, इन्फर्मेसन र इन्टेलिजेन्सले मात्र हुँदैन, उस चाहिँ सबभन्दा ठुलो अनुभव हो। हिजोको घा, हिजोका गल्तीहरू, हिजोका घटनाहरू, परिघटनाहरू, त्यसमा गरेका रेस्पोन्सहरू, त्यसको इकोनोमी होला। किनभने अहिले चाहिँ अब तपाईँको चाहिँ नि हिजो जस्तो कोलोनियल क्यापिटलिजम मात्रैले चल्दैन, इकोनोमिक क्यापिटलिजम रहेछ। भनेपछि सबैभन्दा पहिला त मान्छे समृद्ध हुनु पऱ्यो, धन हुनु पऱ्यो, तपाईँसँग त्यो क्षमता निर्माण गर्नु पऱ्यो भन्ने सवाल आइसकेपछि अब हाम्रो पोलिटिक्सले चाहिँ वास्तवमा त्यसरी आफूलाई परिमार्जित गर्न सकेन। उही पुरानै ह्याङओभरमा, पुरानै किताबमा बढी चाहिँ अल्झेको छ। किन अहिलेको नयाँ चुनौतीहरूलाई एड्रेस गर्न नयाँ विचार, नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ तयारी हुनुपर्छ।
मतलब 21औं सदी कुन ठाउँमा प्रवेश गर्यो र नयाँ पुस्ता कस्तो सोच्छ त्यसलाई नेतृत्व गर्न सकेन, असफल भयो।
त्यो हो त्यो ढङ्गले चाहिँ आफूलाई परिष्कृत गर्न सकेन। त्यसले गर्दाखेरि के भने इन्स्टिट्युसनहरू, जस्तो इन्स्टिट्युसनले तपाईँले भन्नुभयो नि रेस्पोन्स गर्ने सवालमा किन कमजोरीहरू देखियो भनेपछि त्यो चाहिँ इन्स्टिट्युसनहरूलाई सही ढङ्गले व्यवस्थित गर्ने, त्यसलाई सङ्गठित गर्ने, त्यसको नेतृत्व निर्माण गर्ने, त्यसको मोटिभेसन गर्ने सवालमा पनि पोलिटिक्स चाहिँ चुकेको देखियो नि। त्यसले गर्दा त्यसको फल आउट गरेर आएर फेरि आफैमाथि पर्ने खालको स्थिति भयो। त्यसले गर्दा हामी चाहिँ समयको माग अनुसारको चाहिँ परिमार्जन चाहिँ हाम्रो पोलिटिक्स भएन।
कार्यपालिका र व्यवस्थापिकामा परिवर्तन आयो, अब न्यायालयमा अर्को जात्रा देखिया छ, अब संवैधानिक परिषदको एउटा अवस्था छ, न्याय परिषद अर्को छ, संवैधानिक निकाय थिए पुराना मानिसहरू दलगत निकटता भनेर भन्छन् होइन, उनीहरूको नेतृत्व कायम छ। यो कसरी चल्ला त यो?
होइन, वास्तवमा पुरानो पोलिटिक्सले के गर्यो भने तपाईँको चाहिँ हरेक, मैले भने नि अघि, इन्स्टिट्युसनहरूलाई चाहिँ आफ्नो मान्छे, त्यो चाहिँ सक्षम मान्छे भन्दा पनि आफ्नो मान्छे हुनुपर्छ भन्ने त्यो मनोविज्ञानले जसरी चाहिँ पोलिटिक्स अगाडि बढ्यो नि, हो त्यसैको चाहिँ परिणति हो। जस्तो कहाँ
त्यही कारणले मार खाए।
अब न्यायाधीश पनि पार्टीको मान्छेहरू, पार्टीले भोलि मैले भने मान्छे मान्छ, यो यहाँ न्यायाधीश भन्छ, प्रधान न्यायाधीश भन्छ, अनि यो मेरो गर्छ, अथवा अरू चाहिँ नि भन्नुहोस् न, अरू चाहिँ निकायहरूमा पनि, अरू संवैधानिक निकायहरूमा पनि यो मेरो मान्छे, यो मान्छे भनेर जसरी पोलिटिक्सले, पोलिटिकल नेताहरूले गर्नु त्यसको परिणति हो नि। अहिले चाहिँ किनभने तपाईँको न्यायालय भनेको, सर्वोच्च न्यायालय भनेको अब तिनवटा चाहिँ नि सेपरेसन अफ पावरमध्ये एउटा महत्त्वपूर्ण पिलर हो नि राज्यको। अब त्यसलाई पनि आफ्नो बनाउने ढङ्गले पोलिटिक्स जसरी गयो नि, आफ्नो मान्छे भन्ने, त्यहाँ त्यो व्यावसायिकता त्यहाँ लाई चाहिँ यो ढङ्गले आफूलाई चाहिँ अगाडि बढ्ने वातावरण नदिएको कारणले आज यो परिस्थिति आयो। त्यसले यसलाई सुधारेर जानुपर्छ।
म अब अन्तर्राष्ट्रिय घटनासँग नेपालको सन्दर्भ जोडिएको विषयलाई उठान गर्छु। भारत र चीनबीच कुनै न कुनै ढङ्गले अलिकति निकटता उनीहरूले बढाए। चीन र रुसबीच सुमधुर सम्बन्ध अलि पहिलेदेखि नै छ। डोनाल्ड ट्रम्प भर्खरै चीन पुगे, त्यहाँबाट फर्के। केही उनीहरूबीच एउटा आन्तरिक सम्झौताहरू भएको बुझ्नमा सकिन्छ। इन्फर्मेसन टेक्नोलोजीसँग रिलेटेड, अरू व्यापार व्यवसाय, कैयौँ सुरक्षासँग पनि सम्बन्धित। त्यसको लगत्तै भ्लादिमिर पुटिन फेरि बेजिङ गए। सवाल के भने हाम्रो जो कालापानी, लिपुलेक, लिम्पियाधुरा लगभग 372 वर्ग किलोमिटर भनिन्छ र त्यसै गरी अरू पनि क्षेत्र भनिए अनुसार 72 स्थानमा सीमामा विवाद छ। सुस्तामा लगभग 140 वर्ग किलोमिटर त्यो विवादास्पद क्षेत्रको रूपमा छ, जसमा नेपालको दाबी छ। तर भारत जुन ढङ्गले अघि बढिरहेछ र नेपालका जो प्रधानमन्त्री छन् उनी धेरै इच्छुक देखिँदैनन्। अर्थात् नेपालमा कार्यरत कूटनीतिज्ञहरूसँग भेटघाट गर्ने सवालमा भारतका विदेश सचिव नेपाल आउन खोजिरहेका थिए भनिन्छ मिश्री, तर प्रधानमन्त्रीले भेट नदिने कुरा बुझेपछि उनले हाललाई स्थगित गरे भनिन्छ। अनि यही सत्तारूढ दलका सभापति रवि लामिछानेजी भारतीय जनता पार्टीको निमन्त्रणामा दिल्ली जाँदैछन् यही चैत्र 18 गते भनेर सुन्नमा आएको छ। उनको तृष्णा भनेको मोदीलाई एकपटक भेट्न पाएदेखि म बडा सफल हुन्थेँ भन्ने देखिन्छ। अब त्यो सबै दृश्य पनि देखिन्छ। त हाम्रो जो परराष्ट्र र हाम्रो सुरक्षासँग सम्बन्धित संयन्त्र र राज्यका जो अङ्ग प्रत्यङ्ग छ त्यसको हविगत त हामीले देखिसक्यौँ। त यस्तो अवस्थामा के नेपाल सुरक्षित छ? मैले भेनेजुएला यहाँलाई सम्झाएँ, मैले इरान सम्झाएँ यहाँलाई, सम्भावित क्युबा अर्को परेशानीमा फस्न सक्ने विषयतर्फ मानिस इङ्गित गरिरहेका छन् र खाडी राष्ट्र अर्को तनावमा छ। त्यहाँ नेपालीहरू लगभग 25 लाख नेपाली कार्यरत रहेको बताइन्छ। नेपाल र भारतबीचको अहिले सीमामा केही समस्याहरू छ। यता बहुत महँगो छ, पारिपट्टि धेरै सस्तो छ सामान। म सीमा पुगेर आएको, त्यस कारण मैले बताएँ। यस्तो अवस्थामा के स्वाभाविक ढङ्गले हाम्रो राजनीति अघि बढ्छ? के नेपाल सुरक्षित छ भन्ने मानिस प्रश्न गरिरहेछन्। यसलाई के भन्नुहुन्छ सुनौ त?
होइन, कस्तो छ भने हाम्रो पुरानो सरकारहरूले पनि जियो पोलिटिक्सको सेन्सिटिभिटीलाई बुझेर जुन ढङ्गको चाहिँ हाम्रो क्षेत्रीय छिमेकीहरूसँगको हाम्रो सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई जसरी हामीले स्थापित गरेर जानुपर्थ्यो त्यसमा केही कमी कमजोरहरू भए। त्यसले गर्दाखेरि हाम्रो छिमेकीहरूले हामीलाई शङ्का गर्ने के हो भन्ने खालको परिस्थितिहरू विगतदेखि नै निर्माण हुँदै आयो। र अब अहिलेको सरकारले अब त्यसलाई चाहिँ कोर्स करेक्सन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। किन चाइना भनेको
किन पहिले के अलाई जस्तो भयो पहिले?
होइन, अलायन्स भन्दा हामी स्पष्ट भएनौँ।
स्पष्ट
हाम्रो चाहिँ जुन एउटा असंलग्न परराष्ट्र नीति नै भनौँ अथवा सबैसँग समान व्यवहार गर्ने भन्ने कुरा हो र हाम्रो मुलुकको हितमा
असंलग्न पञ्चशीलको सिद्धान्तको तपाईँको
एक्ज्याक्टली हाम्रो मुलुकको इन्ट्रेस्टमा हाम्रा सम्बन्धहरू, डिप्लोमेटिक सम्बन्धहरू परिष्कृत भएर जानुपर्छ र डिप्लोमेटिक सम्बन्ध चाहिँ फेरि यो चाहिँ आर्थिक समृद्धिसँग जोडेर जानुपर्छ भन्ने सवालमा चाहिँ हाम्रो कमी कमजोरहरू रहे। र अब अहिलेको सरकारले चाहिँ त्यो फेरि पुरानै खालको परिस्थितिलाई कन्टिन्यू गरेर जाने हो भने त हामीमाथि न भारतले विश्वास गर्ने, न चाइनाले विश्वास गर्ने, न थर्ड वर्ल्ड अर्को चाहिँ वेस्टर्नहरूले चाहिँ विश्वास गर्ने खालको परिस्थितिहरू चाहिँ केही विगत केही समयदेखि केही दशक, एक दशक यता चाहिँ त्यो खालको परिस्थिति जुन देखिएको छ, अब यसलाई हामीले नयाँ नयाँ ढङ्गको डिपार्चरमा जानुपर्छ। त्यसमा अब अहिलेको नयाँ सरकारले मलाई लाग्छ यो असाध्यै डेलिकेट विषय हो। यो चाहिँ हाम्रो स्वाधीनतासँग, हाम्रो मुलुकसँग, हाम्रो अस्तित्वसँग पनि जोडिएको छ। र अहिले चाहिँ फेरि मुलुक भनेको चाहिँ अब अहिलेको जुन यो इन्फर्मेसन टेक्नोलोजीले, खास गरी एआईले र आउँदै गरेको एजिआईले चाहिँ अब मुलुक भनेको खालि यो 4 किला जमिन भूगोल मात्रै हो भन्ने सवालभन्दा मुलुकको परिभाषा फरक ढङ्गले आइसकेको छ।
त्यसलाई हामीले हाम्रो सीमाहरू सुरक्षित गर्ने, हाम्रो भूगोललाई सुरक्षित गर्ने भन्ने सवाल त महत्त्वपूर्ण हुँदै हो। तर भारतसँगको चाहिँ हाम्रो सीमाको सवालहरूमा पनि हामीले यो चाहिँ डायलगबाट गर्ने। हामीसँग त्यस्तो चाहिँ अर्को ढङ्गको डायलगभन्दा, डिप्लोमेटिक इन्डेभरभन्दा, इनिसिएटिभभन्दा बाहिर गएर हामीले अर्को कुनै टुल प्रयोग गरेर यसलाई अर्कोलाई लगाउँछु, अर्को मुलुकसँग नजिक भएर यसलाई तर्साउँछु भन्ने ढङ्गको विगतका जस्तो अभ्यास चाहिँ हुँदैन। हामी चाहिँ एकदम यो डिप्लोमेसीलाई अगाडि बढाउने सवालमा, मुलुकको हितमा, हाम्रो कुटनीतिलाई अगाडि बढाउने सवालमा सरकार असाध्यै संवेदनशील ढङ्गले जानुपर्छ अगाडि। अब त्यसमा चाहिँ अब अहिले इरान र चाहिँ नि इजरायल, के अरे अमेरिका र इजरायलको इरानमाथि भएको युद्धमा चाहिँ अब डायलगबाट अब चाहिँ रिजोल्युसनमा जानुपर्छ भन्ने ठाउँमा गइसकेपछि अब हामीले यसलाई चाहिँ ठुलो इस्यु नबनाइकन अब कसरी वातावरण बनाउने, इन्डियासँग कसरी, भारतसँग कसरी चाहिँ टेबलमा गएर कुरा गर्ने। हाम्रो चाहिँ सुगौली सन्धिदेखिको चाहिँ 1816को सन्धिदेखिको हाम्रा यो मान्यताहरू हुन् भन्ने ढङ्गले हामीसँग भएको डकुमेन्टहरूलाई राखेर त्यो वार्तामा गएर बस्ने अहिले त वार्तामा बस्ने वातावरणै छैन। त्यसले गर्दा सरकारले त्यो निर्माण गर्नु पर्यो।
त्यो ल्याकत त राख्छौँ हामी। मैले यसकारण यो विषय उठान गरेको, विगतमा ओलीजी पनि पटक पटक भारत भ्रमण गरे, मोदीजी पनि ओलीजी हुँदा पनि आए, शेरबहादुर हुँदा पनि नेपाल आए, पुष्पकमल दाहाल पटक पटक भारत भ्रमण गरे। उनीहरूको भनाइ बारम्बार के रह्यो भने कैयौँ परराष्ट्र मन्त्रीहरू गए, भारत रिसाउँछ भनेर हामीले कालापानी, लिपुलेख, लिम्पियाधुराका कुरा गरेनौँ, अनि इपिजी रिपोर्टका बारेमा पनि हामीले कुरा गरेनौँ, सीमाका अरू सवाल उप पनि कुरा गरेनौँ, सन्धि सम्झौताहरूका बारेमा पनि कुरा गरेनौँ भन्छन्। यो मुडमा हिजोका दिनमा काङ्ग्रेस कम्युनिस्ट थियो, जुन अहिलेको जो नेतृत्व छ, अब काङ्ग्रेस कम्युनिस्ट एउटा इतिहास जस्तो भयो, मतलब उनीहरू धेरै कमजोर भए, उनीहरूलाई कठिन छ वास्तवमा साँचो रूपमा अहिले भन्ने हो भने पुनः रिभाइभ गर्न, अर्को पटक फेरि स्थापित हुन बहुत ठुलो मेहनत गर्नुपर्छ। न सिद्धिन्छ भन्ने म मान्दिनँ, तर बहुत ठुलो कमजोर मतलब उनीहरूले धेरै मेहनत गर्नुपर्छ। अब जो नयाँ आएको छ, नयाँको हविगत यो छ त त्यो ल्याकत, त्यो हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो राज्यका अङ्ग प्रत्यङ्ग संयन्त्रहरू, सीमासँग सम्बन्धित त्यसका नलेज राख्ने व्यक्तिहरू, यी अब त्यसो हेर्दाखेरि हामी के त्यो परिपक्व ढङ्गले प्रस्तुत हुने त्यो ल्याकत राख्दछौँ?
अनि यस्तो
हाम्रो संयन्त्र त्यस्तो छ
हो, संयन्त्रले ल्याकत राख्दैन। हेर्नु चाहिँ अब यसमा सुधार गर्नुपर्छ। सबभन्दा पहिला अब अहिलेको सरकारले, परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रीले चाहिँ विशेष रूपमा ध्यान दिनुपर्ने विषय यस्तो, किन हाम्रो चाहिँ एउटा दासताको चाहिँ दास मानसिकता लिएर भारतसँग अथवा चाइनासँग हाम्रो चाहिँ तलका चाहिँ नि संयन्त्रहरूले डायलग गरेको मेरो अनुभव छ कि त्यहाँ गएपछि आफ्नो त
त लेना देना भए त भइहाल्छ नि त, बिकाउ माल भएपछि दास हुँदैन सर। जो बिकाउ छ त सधैँ जिन्दगी उनीहरूकोबाट गुजारा चलाइरहेछन् त चल्दैन त्यस्तो।
होइन त्यस्तो होइन, असल मान्छेहरू पनि हुन्छ, त्यसरी चाहिँ बिकाउ नभनौँ। तर कस्तो छ भने तपाईँको त्यहाँ हामीले हाम्रो त्यो कन्फिडेन्स चाहिँ लिएर टेबलमा जाँदैन। मैले देखाएको छु एउटा भाषाको समस्या छ। अब फेरि अङ्ग्रेजी नै ठुलो कुरा होइन, संसारभरि चाहिँ अब चाइनिज र पुटिन र चाहिँ नि सी जिनपिङले अङ्ग्रेजी बोल्दैन, तर उनीहरू कहिले पनि गर्दैन।
होइन, नेपालीले बोले भइहाल्छ नि।
नेपाली बोल्न पनि मिल्छ, इन्टरप्रेटर राखेको हुन्छ नि। तर त्यो स्पष्टता, त्यो चाहिँ कन्फिडेन्स चाहिँ हाम्रो डायलगको टेबलमा बस्ने हाम्रो अधिकारीहरूसँग मैले देखेको थिएँ, त्यो नभइकन हो। अनि तपाईँ भारतसँग गएर ऊ लिपुलुको कुरा गर्दा डराउँछ कि ए बाबा मुलुक मुलुकको सम्बन्ध भने त्यो त आफूले त्यो इन्भाइरोमेन्ट बनाउनु पऱ्यो नि। म यहाँ आएको छु, हाम्रो इतिहासदेखि यस्तो सम्बन्ध छ, यो छ यो छ, तर अब आजको स्थितिमा तपाईँ यो म मुलुकको बिचमा सोभरेन्टीको सवाल छ नि त्यो, त्यसमा चाहिँ यो कुरा यस्तो हो भने स्पष्ट राख्दाखेरि, स्पष्ट ओपन राख्दाखेरि कुनै पनि भारतको अधिकारी अथवा पोलिटिसियनले चाहिँ ए लिपुलेको कुरा मसँग राख्यो भनेर रिसाउँछ भन्ने सवाल चाहिँ त्यो लघुता भएको छ, कुनै पनि मुलुक रिसाउँदैन।
तपाईँले सुन्नुभयो होला होइन, देशको प्रधानमन्त्रीले नै भारत रिसाउँछ भनेर मैले कुरा गरिनँ भने सुन्नुभयो
त्यो अब त्यस्तो पनि हुन्छ। अनि त्यस्तो नेताले नेतृत्व गरेपछि मुलुक अगाडि जान्छ त। त्यहाँ गएर मेरो मुलुकको इन्ट्रेस्ट हो यो, with all due respect to you, to your sovereignty, to your nation interest, all that, हामी त मिलेर जाने हो नि। सबैभन्दा ठुलो कुरो त भूगोल मात्रै
त्यो आँट भएको, त्यो हुती ह्याउ भएको नायक चाहिएको छ नेपाललाई।
हो। त्यस्तो नायक चाहियो, त्यस्तरी बोल्ने नायक चाहियो र त्यो कन्फिडेन्स त्यो टेबलमा छताछुलो हुनु पऱ्यो। ए त्यो पोस्चरै चाहिँ एकदम लहरा लुरु गरेर चाहिँ गएर टेबलमा बसेपछि उसले त पेल्छ नि। नेगोसिएसनमा त गिभ एन्ड टेक हो नि।
नेगोसिएसनमा बस्ने अर्को पार्टी चाहिँ एकदम डिमोरलाइज, कन्फिडेन्स लुज गरेर बसेको छ भने त्यो त गइहाल्यो। त्यसले त्यो कन्फिडेन्स राख्ने नेतृत्व, त्यो अधिकारी, त्यो व्यक्तित्व, त्यो डिप्लोमेटलाई त्यहाँ पठाउनु। अनि डिप्लोमेसीमा जस्तो तपाईँको चाहिँ नि अब एम्बेसडर बनायो अथवा डिप्लोमेटहरू पठाएपछि त्यहाँ जागिर खानको लागि, घुम्नको लागि पठाउने होइन। हाम्रो त त्यहाँ गयो 4 वर्ष गरायो, ऊ प्रधानमन्त्री जाँदाखेरि अघि पछि लगाएर यताउता भेटसेट गरायो, अनि वर्ष दिनमा एउटा गऱ्यो, अनि झन्डा हल्लाउँदै चाहिँ नि उसको नेसनल प्रोग्राममा गएर चाहिँ नि गरायो भरमा
मतलब राजदूतको भूमिका।
छैन। यो हाम्रो राजदूतको, नेपाली राजदूतको विदेशमा रहेको भूमिका अनप्रोडक्टिभ, युजलेस,
अनि नेपालको घरेलु राजनीतिमा बाह्य शक्तिको प्रेजेन्स, उपस्थितिको कुरा गर्छ नि, उनीहरूको प्रभावको कुरा गर्छ नि, तपाईँले फिल गरे विषय चाहिँ कस्तो छ?
त्यो चाहिँ अत्यधिक छ। हेर्नुहोस् है, त्यो चाहिँ अहिले मात्रै होइन, धेरै अब मलाई लाग्छ दशौँ अगाडिदेखि नै यहाँ कस्तो भने हामी जियोपोलिटिकल्ली चाहिँ असाध्यै सेन्सिटिभ ठाउँमा छौँ। चाइना र भारत चाहिँ अब इमर्जिङ इकोनोमीहरू, अब चाइना त अब अमेरिकाभन्दा अगाडि आइसक्यो भन्ने खालको स्थितिहरू आइसक्यो। टेक्नोलोजिकली, इकोनोमिकली अब कहाँ हो कहाँ हो उनीहरू धेरै अगाडि बढिसक्यो। अब वेस्टलाई आफ्नो आधिपत्य जमाइराख्नको लागि चाहिँ यिनीहरूलाई कमजोर भएको देख्नुपर्ने। अनि त्यसले गर्दा अब हाम्रो चाहिँ अब नेपाल चाहिँ कस्तो भने त नेपालको चाहिँ अब इतिहासमा जाने हो भने चाहिँ वास्तवमा नेपाललाई नेपाल रहन अमेरिकाले चाहिँ इन्टरफेयर नगरेको, भिटो नदिएको र अमेरिकाले होइन नभने भए नेपाल नेपाल पनि रहँदैन थियो।
मतलब अमेरिकीहरूको त्यो खालको भूमिका, सकारात्मक भूमिका छ नेपाल उप, त्यो गौरवमय त्यो इतिहास छ।
त्यतिखेर हो त्यो 1956तिर जानुहोस् तपाईँ होइन, 1948को भारतको स्वतन्त्रता पछाडिको दशक, एक दशक हेर्नुहोस्, त्यहाँ अमेरिकनले होइन नबनाए भए हामी नेपालको भूमिमा रहँदै रहँदैन। त्यसलाई उनीहरूको पनि के छ भने ए त्यो त हामीले चाहिँ नि कन्ट्रिब्युट गरेको ठाउँ भन्ने होला, उनीहरूको पनि अमेरिकनको चाहिँ इन्ट्रेस्ट पनि छ, यहाँ लगानी पनि छ, यहाँ हाम्रो विकास पूर्वाधारमा उनले सहयोग पनि गरेको छ। भनेपछि हामीले त सबैसँग राम्रो सम्बन्ध राखेर जानु पऱ्यो। सबभन्दा महत्त्वपूर्ण कुरो चीन र भारतसँग हाम्रो यस्तो सम्बन्ध हुनु पऱ्यो कि त्यो दुवैको यत्रो समृद्धि छ, तपाईँको स्पिल ओभर इफेक्टले पनि हामी समृद्ध हुन्छौँ। अब चाइनामा तपाईँको चाहिँ नि टेक्नोलोजी अब उनीहरूले गर्नुपर्ने सब काम गरिसकेका छन्, उनीहरूको विकास निर्माण समृद्धि एउटा हाइटमा पुगिसकेको छ। त्यहाँ उनीहरूसँग टेक्नोलोजी छ, उनीहरूसँग क्षमता छ, उनीहरूसँग मेसिनरी छ, उनीहरूसँग जनशक्ति छ। त्यसलाई यता चाहिँ आउने वातावरण हामी किन नबनाऊ? अब अफ्रिकातिर गइरहेको छ, उनीहरूलाई त काम चाहियो, तिनीहरूलाई यहाँ आउने वातावरण नेपालको सरकारले, नेपालको राजनीतिले किन नगरे? त्यो आउँदाखेरि भारत रिसाउँछ भन्यो, भारतले आऊ तिमीहरू पनि आऊ, तिमीहरू पनि पाऊ, यो मेरो पोलिसी हो, यो टेबलमा पोलिसी, हुएभर कम्स कम, मलाई यो समृद्धि छ, मेरो आर्थिक समृद्धिमा तपाईँहरूले सहयोग गर्नु पऱ्यो भन्नु पऱ्यो। लिपुलेकको त्यहाँ उसले पास खोल्दाखेरि म नेपालबाट खोल, म यसरी तिमीलाई सुविधा दिन्छु, यहाँ बनाइदिन्छु, ल यसरी गर भन्ने हामीले हाम्रो सरकारले, हाम्रो योभन्दा अगाडिको राजनीतिले किन चाइना र भारतसँग किन डायलग नगरे? हामीले यहाँबाट जस्तो कलकत्ता तपाईँको चाहिँ नि ग्वान्जाउबाट कलकत्ता पोर्टमा आउँदाखेरि 36 दिन लाग्छ सिपमेन्ट, यहाँबाट तपाईँ 7 दिन 8 दिनमा चाहिँ केरुङबाट तपाईँ इन्डिया पुऱ्याउन सक्नुहुन्छ। त्यो एभिन्युजलाई हामीले ओपन गर्नको लागि योभन्दा अगाडिको पोलिटिक्सले किन चाहिँ सुरु नगरेको? त्यो सोच, त्यो दृष्टिकोण हाम्रो पोलिटिक्समा किन नभएको हो? अब चाहिँ it's high time that we wake. हामी अब चाहिँ हामीले नयाँ ढङ्गले परिवर्तन गरेर हामी लड्तर भएर मुलुक रहन्छौँ, स्ट्रङ भएर, विनम्र भएर, डिप्लोमेटिकली करेक्ट ठाउँमा उभिएर, करेक्ट ढङ्गको चाहिँ आफ्नो एक्सप्रेसनहरू राखेर त्यो कन्फिडेन्सका साथ हाम्रो चाहिँ सम्मानसहित भारत र चिनसँग हामीले व्यवहार गर्ने, डायलग गर्ने, डायलगको वातावरण बनाउने, नडराउने र नहेप्ने पनि, कोही होइनस् पनि नभन्ने, त्यो ढङ्गको पोलिटिक्सलाई, त्यो ढङ्गको डिप्लोमेसीलाई नेपालले अगाडि बढाउन सकेन भने हाम्रो एक्जिस्टेन्सको सवाल अगाडि।
हस्, धन्यवाद सरलाई।
Thank you sir.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नवराज सिलवाल, पूर्व सांसद तथा नेकपा एमालेका नेता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।